अहिले हाम्रो देश असाधारण परिस्थितिबाट गुज्रिरहेको छ। यो असाधारण परिस्थिति कस्तो छ भने मैले शब्दको उल्लेख गर्नुपर्ने आवश्यकता छैन। म तपाईहरूको माझमा 2082 सालको यही अस्ति भर्खरै भदौको 27 गते राष्ट्रपतिज्यूले जारी गर्नुभएको एउटा वक्तव्यको केही अंश सुनाउन चाहन्छु। उहाँले भन्नुभएको छ, अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। बडो जुक्तिले प्राप्त गरेको यो अवसर, बडो जुक्तिले प्राप्त गरेको यो अवसरको सदुपयोग गर्दै र आफैमा सम्हालिँदै, सबै सुध्रिँदै, सबै सच्चिँदै, जनताको मन र विश्वास जित्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। बडो मननीय छ उहाँको विचार। प्रत्येक नेपालको राजनीतिको कठिन घडीहरूमा कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीले खेलेको भूमिकाप्रति हामीले गौरव बोध गर्नुपर्छ। हामी कर्ण पुष्पलालको उत्तराधिकारी हौँ, हामी कर्ण मनमोहन अधिकारीका उत्तराधिकारी हौँ, हामी कमरेड मदन भण्डारीका उत्तराधिकारी हौँ। त्यसो भएको हुनाले उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु पर्ने आवश्यकता छ। तपाईहरूले स्मरण गर्नुहोस्, विश्वका कुन कुन देशहरूमा निर्वाचनबाट कम्युनिस्ट पार्टीले बहुमत ल्याउन सफलता हासिल गरेको छ। बहुत त्यस्तो उदाहरण पाउन गाह्रो छ। तर हामीले कम्युनिस्ट पार्टीको नाममा बहुमत मात्रै होइन, झन्डै 2/3 बहुमत हासिल गरेर देखाएका थियौँ। राजतन्त्रलाई उन्मूलन गरेका थियौँ, पञ्चायती तानाशाही व्यवस्थालाई धराशायी पारेका थियौँ, जनताका प्रतिनिधिबाट संविधान बनाएका थियौँ। यी सबै काममा कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यस हुनाले कम्युनिस्ट पार्टीको उपादेयता सकेको होइन, पार्टीहरूको उपादेयता सकेको होइन, नेताहरूको उपादेयता सकेको होइन। अवश्य पनि ध्यान दिनुपर्ने कुरा के छ भने नेपालको राजनीतिको सबैभन्दा ठुलो रोग भ्रष्टाचार भएको छ। नेपालको राजनीतिको सबैभन्दा ठुलो रोग कुशासन भएको छ। नेपाली राजनीतिको सबैभन्दा ठुलो रोग आत्मकेन्द्रित चिन्तन भएको छ। जिम्मेवारी पुरा नगर्ने, पद मात्रै ओगट्ने, ठुल्ठुला ओहदामा जान चाहने, जिम्मेवारी पुरा नगर्ने, यो अर्को ठुलो समस्या छ। इमान्दारिताको अभाव छ, त्याग तपस्याको भावनाको कमी छ। त्यसो भएको हुनाले हामीले आफ्नो आचरणबाट, आफ्नो व्यवहारबाट, आफ्नो काम क्रियाकलापहरूबाट जनताको विश्वास जित्न सक्नुपर्छ, युवा पुस्ताको विश्वास दिन सक्नुपर्छ, नयाँ पुस्ताको विश्वास जित्न सक्नुपर्छ। कर्ण वामदेव गौतमले भन्नुभएको कुरा सही हो। के सही हो भने कुराले चिउरा भिज्नेवाला छैन। हामी कुरा गर्न धेरै सिपालु छौँ, प्रवचन दिन धेरै सिपालु छौँ, तर त्यो काममा रूपान्तरण गर्ने कुरामा हामी पछाडि परेका छौँ।
त्यसो भएको हुनाले अहिले धेरै नेता कमरेडहरूले देशको समस्याको चर्चा गरिसक्नु भएको छ। चाहे रोजगारीको कुरा होस्, चाहे उत्पादनको कुरा होस्, चाहे सामाजिक विभेदको कुरा होस्, चाहे महिला हिंसाको कुरा होस्, या जनताले भोग्नु परेको पीडा र वेदनाको कुरा होस्, सामाजिक विकृतिको कुरा होस्, राजनीतिक विकृतिका कुरा होस्, या भनौँ कृषि क्षेत्रमा, उद्योगको क्षेत्रमा, जलविद्युतको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, विज्ञान र प्रविधिको क्षेत्रमा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा, अनि त्यसै गरी अध्ययन अनुसन्धानको क्षेत्रमा, अनि सबै सन्दर्भमा जसरी ध्यान केन्द्रित गर्नुपर्ने हो, देश बनाउने हुटहुटी, देश बनाउने सङ्कल्प, देश बनाउने विश्वास जसरी हुनुपर्ने हो, ती सबै कुरामा कमी रहेका छन्, कमजोरी रहेका छन्। अब ती कमी कमजोरीलाई सुधार्नै पर्छ हामीले। जनतामा नयाँ आशा, जनतामा नयाँ विश्वास, जनतामा नयाँ सङ्कल्प पैदा गर्न सक्नुपर्छ हामीले। त्यसो भएको हुनाले हाम्रो देशको विकासले गर्दा विश्वमा हामी नेपाली भएकोमा गौरव बोध गर्न सक्नेछौँ। नेपालको मान, नेपालीको शान माथि उठाउन सक्नेछौँ। हो ती सबै काममा पनि यो नेपाली कम्युनिस्ट पार्टी हामीले सोचेका थियौँ के पार्टीको नाम के राख्ने, नेकपा समाजवादी राख्ने कि हाम्रो राजु कार्की कमरेडको, सबै समाजवादी, कुन समाजवादी कुन समाजवादी। अनि नेपाली कङ्ग्रेस छ, नेपाली कम्युनिस्ट राख्ने कि कता कता बुच्छे जस्तो पनि लाग्यो। चिनिया कम्युनिस्ट पार्टी भन्छन्, भारतीय कम्युनिस्ट पार्टी भन्छन्, भनेपछि हामीले नेपाली कम्युनिस्ट पार्टी किन भन्ने, नयाँ पनि हुन्छ, तारा चम्किलो तारा चिन्ह किन नलिने। बृहत छलफलपछि हामी यो दुईटा निष्कर्षमा पुगेका र अघि समाजवादको व्याख्या भइसकेको छ। समाजवादका पनि अनेक थरी कुराहरू पनि छन्, हामी बहस गर्दै गरौँला, तर मूल कुरा के हो भने सामाजिक न्यायको प्रत्याभूति हुनुपर्छ, समानतापूर्ण समाजको स्थापना हुनुपर्छ। त्यसै गरी विकासको बाटोमा देशले फड्को मार्नुपर्छ, जनताको जीवनलाई समृद्ध बनाउन सक्नुपर्छ, सबै किसिमका विभेद र अन्याय अत्याचारको अन्त्य हुनुपर्छ। यी न्यूनतम कुराहरू हुन्। यी न्यूनतम कुरा जबसम्म सम्बोधन गरिँदैन समाजवाद गफाडीको गफ मात्रै हुनेछ। त्यसो हुनाले गफाडीको गफ होइन, परिवर्तनको अभियन्ताको रूपमा हामीले अगाडि बढ्नुपर्ने भएको हुनाले आज एउटा नयाँ सङ्कल्पका साथ हामी अगाडि बढौँ। तपाईँहरूको बृहत उपस्थिति देख्दाखेरि हाम्रो हौसला बुलन्द भएको छ, हाम्रो मनोबल बुलन्द भएको छ। हामी अब छलफल गर्नेछौँ, देशव्यापी रूपमा एउटा अभियान सञ्चालन गर्नेछौँ। एकताको घोषणा हामी प्रदेश र जिल्ला जिल्लामा पुर्याउनेछौँ र त्यसपछि विभिन्न घटकहरूका विभिन्न आफ्ना आफ्ना कमिटीहरू छन्, त्यसलाई एकीकृत पनि गर्दै जानेछौँ। एउटै कार्यशैलीमा सबै रूपान्तरित हुने र सबैको मन पनि मिल्ने र सबैले आपसमा मिलेर अगाडि बढ्ने त्यो भावना पनि हामी सृजना गर्नेछौँ। यस अर्थमा एउटा नयाँ सन्देश दिएर यो पार्टीलाई अगाडि बढ्ने बहुत लामो प्रयत्न पश्चात हामी आजको बिन्दुमा आइपुगेका छौँ। यो बिन्दुमा नआओस् भनेर अनेक कोसिसहरू पनि भए, विफल बनाउने कोसिसहरू पनि गरिए। यो साकार नहोस् भनेर अनेक ढङ्गका चालहरू चलिए। ती सबै चिजलाई हामी चिरेर एकताको यो बिन्दुमा आइपुगेका छौँ। हामी सम्झना गरौँ, दुईटा ठुला घटक नेकपा एमाले र नेकपा माओवादी 2075 सालको जेठ 3 गतेका दिनमा कोण मदन भण्डारीको निधन, जीवराज आश्रितको निधन भएको दिन जेठ 3, त्यही दिनमा भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले गठन गरेका थियौँ। त्यति गरेर गठन गरेका प्रमुख नेताहरू यहीँ उपस्थित हुनुहुन्छ। त्यतिखेर नौजनाको सचिवालय थियो। ती नौजनाको सचिवालयहरूमध्ये तपाईँलाई थाहा छ, कौन प्रचण्ड, म आफै, कौन जेएन खनाल, कौन वामदेव गौतम, कौन नारायण काजी श्रेष्ठ, 9 मध्ये 5 अहिले पनि यो पार्टीमा जोडिनु भएको छ। त्यस हुनाले मूल पार्टी यही भएको छ। त्यस हुनाले विगतमा हामीले गरेको एकता अनि विगतको एकताको प्रयास बीचमा विफल भएको अनुभव, यो सबैको आधारमा पनि अनेकले अनेक टिप्का टिप्पणी गरिरहेका छन्। त्यस हुनाले विगतका अनुभवको पनि समीक्षा गर्नुपर्छ। त्यो नीति नदोहोरियोस् भन्ने कुरामा पनि सजग हुनुपर्ने आवश्यकता छ। प्रत्येक घटकका साथीहरूलाई कुनै हिसाबले पनि अपमान नहोस् भन्ने कुरामा त्यतिकै ध्यान दिनुपर्ने आवश्यकता छ र यस अर्थमा हामी उदार भएर नै अगाडि बढ्नेछौँ, बढ्न गइरहेका पनि छौँ। यस बीचमा धेरै प्रयासहरू गरिए। स्वयं हामीले समाजवादी मोर्चा बनायौँ। नेकपा माओवादी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी दुईटाको पहलमा हामीले समाजवादी मोर्चा बनाएका थियौँ। यो समाजवादी मोर्चा बन्न हुँदैन भनेर पनि धेरै कोसिस गरिएको थियो, तर त्यसलाई हामीले विफल बनाइदियौँ। समाजवादी मोर्चा बनायौँ। यो समाजवादी मोर्चालाई प्रदेश प्रदेश र जिल्लामा पनि लान खोजेका थियौँ। हाम्रो चाहना अनुसार तलसम्म बनाउन सकिएन र देशव्यापी रूपमा सन्देश दियौँ र यो मोर्चाले आफ्नो औचित्य पुष्टि पनि गर्यो। सुरुको कालमा जसपा उपेन्द्र महतो उहाँ साथमा आउनुहुन्थ्यो। पछिल्लो समयमा नेकपा विप्लव कमरेड साथमा रहनु भएको हो। त्यस हुनाले समाजवादी मोर्चालाई फेरि हामीले अगाडि बढाउनु पर्ने आवश्यकता पर्छ। यस मामिलामा हामीले नकारात्मक हुनुपर्ने कुनै आवश्यकता छैन। समाजवादी मोर्चाले कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई अघि बढाउन सहयोग नै गर्छ। जनतामा चेतना र जागरण पैदा गर्नका लागि सहयोग नै पुर्याउँछ। विभिन्न घटकका कार्यकर्तालाई उत्साहित बनाउनका लागि पनि त्यसले भूमिका नै खेल्छ। त्यस हुनाले हामी विगतका अनुभवहरू, विगतका राम्रा अनुभवहरूलाई निरन्तरता दिँदै अगाडि पनि बढ्नेछौँ। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, कुनै किसिमको निराशाको शिकार नहुनुहोस्। गरी खाने मान्छेमा आत्मविश्वास हुन्छ, केही गर्न नसक्ने मान्छेहरू निराश हुन्छन्, निराशाको मात्रै प्रचार गर्छन्, केही भएन केही भएन मात्रै भन्छन्। यस्ता भाष्यलाई खण्डन पनि गर्नुहोस्। अवश्य पनि सोचे जति चाहे जति भएको छैन, त्यसलाई पनि स्वीकार गरौँ। भएका कुरालाई स्वीकार गरौँ, नभएका कुरालाई पनि स्वीकार गरौँ। भएकाहरूको उच्च मूल्याङ्कन गरौँ, नभएकाहरूको निम्ति आत्मालोचना गरौँ र आगामी दिनमा हामी कमी कमजोरी सुधार गरेर अगाडि बढ्नेछौँ, यो विश्वास जनतामा दिलाउँ। यसै सन्दर्भमा अब चुनाव आउँदैछ, चुनावको सन्दर्भमा पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। वर्तमान सरकारलाई पनि हामीले सहयोग गर्नुपर्छ। अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ दृढताका साथ संविधानको रक्षा गर्दै अगाडि बढ्नुहोस्। समयमा निर्वाचन सम्पन्न गर्ने गरी धाँधली रहित, स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्ने गरी, प्रतिसभाको निर्वाचन सम्पन्न गर्ने गरी अगाडि बढ्नुहोस्। अनि निर्वाचन सम्पन्न भइसकेपछि प्रतिसभाले संविधान निर्माणको 10 वर्षको अनुभवको समीक्षा गरेर संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता पनि छ। त्यसका कतिपय पक्षहरू हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसमा पनि हामी पार्टीमा बृहत छलफल गर्नेछौँ। त्यसै गरी जनताको माझमा पनि बृहत छलफल गर्नेछौँ। संसारका राम्रा अनुभवहरू हामी लिनेछौँ, तर संसारले भुक्तभोगी भएको कुराहरूलाई दोहोर्याउने काम गर्ने छैनौँ। त्यस हुनाले धेरै भए निरङ्कुशतावादी प्रवृत्तिहरू ती कसरी जन्मिँदा रहेछन्, कसरी हिटलरहरू जन्मिँदा रहेछन्, कसरी निरङ्कुश प्रवृत्ति हाबी हुँदो रहेछ, यी सबैको पनि राम्रो समीक्षा गरौँ। देशको वर्तमान परिस्थितिलाई राम्ररी गमेर हेरौँ, भावनामा बग्ने काम नगरौँ, देशको यथार्थलाई बुझेर अगाडि बढौँ। हामी त्यही हिसाबले हाम्रो देशलाई अघि बढाउनका लागि अझै सुन्दर संविधान, अझै परिमार्जित संविधान बनाउनका लागि तयार छौँ पनि, हुनु पनि पर्छ। यस अर्थमा हाम्रा सामु रहेका यी अनेक अभिभाराहरू छन्। राष्ट्रियताको रक्षाको अभिभारा, संविधान संशोधनको अभिभारा, तत्कालका लागि निर्वाचन सम्पन्न गर्ने अभिभारा, अनि गणतन्त्रको रक्षा गर्ने अभिभारा, अनि त्यसपछि यो मुलुक राम्रो दिशामा अगाडि बढोस् भन्ने, समाजको राम्रो ढङ्गले आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण हुन सकोस्। नयाँ पुस्ताका व्यक्तिहरू सुसंस्कृत पनि हुन्, योग्य पनि हुन्, सक्षम पनि हुन्, जिम्मेवार पनि हुन्, उत्तरदायी भएर अगाडि बढुन्। त्यस हिसाबले उनीहरूलाई हामीले तयार गर्नुपर्ने पनि आवश्यकता छ। यी सबै सन्दर्भमा हाम्रो पार्टीले आफ्नो तर्फबाट सक्दो भूमिका खेल्ने विश्वास समेत दिलाउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।